जब काम परे अनि तँलाई पढ्नु पर्ने, घरमा कति काम बितिरहेछ, चक्रुक्कन धारामा पानी लिएर आएछ।
एकछिन बस्नुहोस् न मम्मी, म पढिसकेपछि सबै काम गरिहाल्छु नि।
अझ मुखमुखी लाग्छस्, पानी लिएर खुरुक्कन आउँछस् कि? तेरो बाउलाई यस्तै काम गरेन भनेर कुरा लगाइदिउँ।
हस् मम्मी, म पानी लिन जान्छु।
रमेश पख, म उठाइदिन्छु।
पर्दैन पर्दैन, म सकिहाल्छु नि।
होइन होइन, म उठाइदिन्छु नि त, तिमीलाई सजिलो हुन्छ, त्यस्तो घाउ छ।
मेरो पनि आफ्नै आमा भएको भए बिरामी पर्दा यति धेरै काम गर्न लाउँथिनन् होला। यो सौतिनी आमाको टोकसो कति सहनु।
होइन, 3-3 घन्टासम्म त कहाँ हराएको थिइस्? झन् घरमा पानी लिएर आएर भाँडा मल्छ भनेको जे काम गर्नु पनि मै बुढी खटिनु पर्ने है।
म माझिहाल्छु नि आमा, खुट्टामा घाउ भएको थियो र कता ढिलो भएको।
तेरो घाउ घाउ नाटक गर्छस्।
ल हेर, यो छोरोले के गरे? तिम्रो गोडो बिरामी छ, तिमी गएर भित्र गएर आराम गर।
त्यही त, भाँडा म माझ्छु भनेको मान्दै मान्दैन। जाऊ छोरा आराम गर।
ल हिँड हिँड, आराम गर हिँड। अनि बाबु गोडा कस्तो हुँदैछ त?
ठिक हुँदैछ बुवा, भोलि अस्पताल गएर चेक गर्नु छ।
ए ल, यो पैसाले भोलि गएर चेक गर्नु, म अफिस जानुपर्छ, भ्याउँदिनँ।
हुन्छ बुवा। हस् बुवा।
बाबु तिमी अरू केही समस्या छ कि? अघि बाटोमा सरलाई भेटेको थिएँ, तिमी अलिक पढाइमा ध्यान पनि दिँदैनौ रे, के भयो त?
केही भएको छैन बुवा, यही गोडाको घाउले गर्दा अलि चिन्ता लाग्छ, अरू त ठिकै छ।
केही चिन्ता लिनु पर्दैन बाबु, घाउ त ठिक भइहाल्छ नि। अनि बाबु तिमीलाई मम्मीले त्यस्तो नराम्रो त केही भन्दैन नि?
नाइ, त्यस्तो अरू त केही भन्नुभएको छैन, धेरै माया गर्नुहुन्छ।
तिमी किन दुखी बन्छौ? के भने आमाले सबै मलाई भन।
मलाई आमाले सधैँ काम गर्न मात्रै लाउनुहुन्छ, कहिले पढ्न दिनुहुन्न।
आमाको अभाव नहोस् भनेर तँलाई कान्छी आमा ल्याइदिएको, म सम्झाइदिन्छु, सबै कुरा ठिक हुन्छ बाबु। ल म काममा गएँ, राम्रोसँग बस्नु, घरको काम सबै छोरालाई मात्रै नलाउनु। ल बाबु आज अस्पताल गएर जचाउनु है, म चाहिँ कामतिर गएँ।
हुन्छ बुवा।
ए त आज अस्पताल जाने भएछ होइन? त्यो हिजो बाउले दिएको पैसा खुरुक्क नानी। खुट्टा भाँचेर के भयो त, हिँड्न सकिरहेछस्? खुब नाटक पार्दो रहेछ।
कार छ मेरो कर्म, बिरामी पर्दा पनि उपचार गर्न पाइएन। आफ्नै आमा भएको भए कति माया पाउँथे होला, तर यो आमाले मलाई अलिकति पनि माया। आमा, आमा, के भयो आमा तपाईँलाई?
आया आया, के हुनु बाबु, भित्र जाँदै थिएँ लड्यो, बिस्तारै मलाई उठा त बाबु।
के भयो आमा? ल उठ्नुहोस् न।
आया आया नि, आया
कहाँ घाउ भयो आमा? आउनुहोस् आमा, म बोकेर लान्छु तपाईँलाई।
आया आया आया। मलाई यति माया गर्ने छोरो रहेछ, मैले बेकारमा यसलाई गाली गरेछु। आज यो नभएको भए म मर्थेँ होला। यसको मनमा अलिकति पनि पाप छैन रहेछ। म कति पापी भएँ नि